एउटै टेबलमा बस्नु हुँदैन भनेपछि एउटा सेमिनारमा पनि जानु भएन, कुनै कार्यक्रममा जानु भएन, त्यो हिन्दू बुद्धिस्ट मुस्लिमहरू छ है, हुँदैन। अनि हिन्दू बुद्धिस्ट मुस्लिम अरू क्रिस्चियन होइन भनेपछि त्यो त मान्छे होइन जस्तो व्यवहार हुन्थ्यो कि। जस्तो भनौँ न, मसँग एकजना साथी लिएर म जान्छु, नन क्रिस्चियन साथी मसँग मेरो युनिभर्सिटीबाट लिएर गएँ मैले कहिले, अनि बाटोमा एकजना क्रिस्चियनसँग भेट भयो, जय मसीह भन्नु तपाईँ। अनि मैले चिनाएँ उहाँ मेरो साथी भनेर, फलाना भनेर तपाईँले चिनाएँ। अनि तपाईँले सोध्नुहुन्छ म विश्वासी हो कि होइन? विश्वासी हो भने तपाईँले हात मिलाउनुहुन्छ, आहा भन्नुहुन्छ, कुरा गर्नुहुन्छ, गर्नु। विश्वासी होइन भने चाहिँ you ignore, त्यो मान्छेलाई कुनै महत्त्व दिँदैन। विश्वासी होइन के मतलब होइन, कहाँ कता के भन्ने केही छैन कि, इग्नोर फिल गर्ने त्यस्तो हुन्थ्यो। अनि अझ तपाईँको एउटा सेमिनार सबभन्दा पहिलो नै हुनुपर्छ त्यो 1997तिर एउटा एनजिओले एउटा अन्तर्धार्मिक कार्यक्रम आयोजना गरेको थियो, सबै धर्मका गुरुहरूलाई बोलाउने भनेर एउटा कार्यक्रम ब्लू स्टार होटल भन्ने थियो थापाथलीमा, अहिले छैन त्यो है। त्यो सेमिनारमा जाने मान्छे उनीहरूले भेटाएन, क्रिस्चियनहरू, क्याथोलिकबाट एकजना भेटाएछ फादर, प्रोटेस्ट्यान्टहरूबाट जाने मान्छे भेटाएन, कोही जानु भन्दैन, सबै धर्मका मान्छे हुन्छन् भनेपछि त कहाँ हुन्छ त्यहाँ है, कोही जान मानेन। र खोज्दा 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 गएर उनीहरू कहाँ गएछ भने युएमएलमा गएछ। युएमएललाई थाहा छ कि कोही मान्छे चिन्छन् कि उनीहरू भनेर युएमएलले पुल्चोक क्याम्पसमा एकजना मान्छे छ, केबी रोकायो भन्ने मान्छे, डाक्टर केबी रोकायो, ऊ आउन सक्छ है भनेर युएमएलले मलाई तिनीहरूलाई पुल्चोक क्याम्पसमा पढाएको थियो। उनीहरू आएर मलाई भेट्न थाले। मैले त ओहो यो त गोल्डन अपर्च्युनिटी भयो मेरो लागि। त्यहाँ केही पनि थिएन फेरि त्यो सेमिनारमा, विभिन्न धर्मका स्कलरहरूलाई बोलाएर उनीहरूले आफ्नो धर्मको बारेमा बताउने कि त्यति मात्र हो, तपाईँको धर्मले के सिकाउँछ, तपाईँ के विश्वास गर्नुहुन्छ भन्ने। अब त्यो भन्न पाउने त मौका त छुटाउनु भएन। अनि म त्यो बेला मेरो मोटरसाइकल एक्सिडेन्ट भएर मेरो खुट्टा चाहिँ पुरै प्लास्टर गरेको थियो, यहाँसम्म फुल प्लास्टर है। तर पनि म त्यही प्लास्टरसँगै म ब्लू स्टार होटलमा गएँ। यो अपर्च्युनिटी मिस गर्नु हुँदैन है मैले। अनि मैले त्यहाँ एउटा पेपर प्रस्तुत गरेँ, यो होइन, उत्पत्तिदेखि प्रकाशसम्म, सृष्टिदेखि संसारको अन्तसम्म सबै कुरो, मान्छेको सृष्टि कसरी भयो, संसारको सृष्टि कसरी भयो, मान्छे कसरी पापमा फस्यो, अनि त्यसपछि अहिले पापबाट बचाउनको लागि कसरी यीशु ख्रीष्ट आउनुभयो, क्या सबै कुराहरू मैले बताएँ। ठुलो पेपर मैले बनाएर त्यहाँ मैले प्रस्तुत गरेँ त्यो बेला। त्यो राम्रो। त्यस कारणले मैले एकजना क्रिस्चियन अगुवाहरूलाई त्यो बेला सोधेको पनि थिएँ, दाइ जाउँ न त्यहाँ के हुन्छ, कहाँ हुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ,